यति बेला सागरलाई गुन्डा नाइके मामाले गर्छस् कि मर्छस् भन्दै उसको वरिपरि आगो बालिदियो र सागरलाई यो गुन्डाले बेल्डै बेल्डले धोब्बी चुटाइ गरेपछि सागर अहिले मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्। अन्तत कान्छीले आफ्नो बुढा सागरको आवाज सुनेपछि सिरियलले नयाँ मोड लिएको छ। तर यता सोफियाको बाउले भने आफ्नो छोरीको विवाह अरूसँग गरिदिने भन्दै कान्छालाई धम्की दिइरहेका छन्। ओके, सागरलाई आगोको चक्रव्यूहबाट कसले निकाल्छ र मामालाई प्रहरीको खोरमा कसले जाग्छ र कथामा इन्ट्रेस्टिङ पार्ट के हुँदैछ भनेर जान्नको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, डर छिरुवा दाई र देवरसँग श्रीमान खोज्न निस्किएकी कान्छीको यति बेला हालत डाउन भइसक्यो। कान्छीको थकित शरीरले अझै पनि श्रीमान भेटिने आशा भने मारेको छैन। तर स्टोरीमा दुःखद पार्ट के छ भने सागरलाई यति बेला मामाले जिउँदो सासमा छोड्छ कि छोड्दैन, किनकि सागरले यो गल्ती स्वीकार नगरे उनी गुन्डाको हातबाट अझै पिटाइ पाउनेछन्। गुन्डाले योभन्दा अगाडि पनि सागरलाई मुक्कै मुक्काले बेल्डै बेल्डले धोब्बी चुटाइ गरिसक्यो र अहिले त झन सागरलाई मार्नको लागि उसको वरिपरि आगोको ज्वाला बालेको छ। तातो आगोको रापले गर्दा यति बेला सागरको आवाज फुटेको छ, उनलाई छटपटी भइरहेको छ। यत्रो वरिपरि आगोको ज्वालाबाट न त भाग्न सक्छन् न त आफ्नो शरीरमा गुन्डाले लगाएको ताला फुकाउन सक्छन्। सिर्फ सागरलाई अब यो चक्रव्यूहबाट निकाल्नको लागि कान्छी नै आउनुपर्छ। यदि कान्छीको इन्ट्री भयो भने सागरको बाँच्ने आशा दोब्बर पलाउनेछ। आफ्नो श्रीमान बचाउनको लागि कान्छी जुनसुकै हदसम्म पनि जान सक्छन्, यानि कि गुन्डाको घाँटी काट्न समेत कान्छी तयार हुन सक्छन्। अनि त्यो पापी अपराधी मामालाई प्रहरीको खोरमा पुर्याउनै पर्छ र सागरलाई त्यो आगोको चक्रव्यूहबाट बाहिर निकाल्नै पर्छ भन्ने साथीहरूले कमेन्टमा भन्नुहोला। I think अबको भागमा कान्छी र सागर एक भएर देखिनेछन् र कान्छा र सोफियाको विवाह धुमधामले हुनेछ, जसले गर्दा सिरियलमा केही नयाँपन देख्न पाइनेछ र सिरियल पनि थप इन्ट्रेस्टिङ बन्दै जानेछ। एक्ज्याक्टली कान्छी सिरियलमा के हुन्छ भनेर हेर्नको लागि हामीले आगामी भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ र तपाईहरुलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।